एकछिन सबैजनाले ध्यान दिएर यो हेरिदिएर यी बच्चालाई नयाँ जीवन दिन जुटिदिनुहोस्। म अर्जुन भुसालको सबैलाई बिन्ती छ। हेर्नुहोस् त, 14 महिनाको बच्चाको शरीर, बहिनी मिल्छ भने अलिकति मिलाएर देखाइदिनु। बच्चाको शरीर यत्रो छ, 14 महिनाको बच्चाको शरीर, तर टाउको हेर्नुहोस् त, अब यी देख्दै डरलाग्दो छ टाउको। र यो टाउको छोयो भने सबै गिलो छ, पुरै गिलो। ल अलि नजिकबाट देखाइदिउ मिल्छ भने भाइ। ल हेर्नुहोस् है, मैले यहाँ छोएको छु नि, पुरै गिलो, पुरै यो टाउको गिलो छ। यसरी यसरी हाम्रो टाउको हेर्नु कति साह्रो हुन्छ, तर यो टाउको त पुरै गिलो छ। पारिवारिक रूपमा बहिनीहरूको आर्थिक अवस्था निकै कमजोर, अति गाह्रो अवस्था छ। सायद बच्चा जन्मिसकेपछि एक दिन उपचार गर्न लान सकेको छ त? सकेको छैन। कहाँ हो घर?
पदमपुर।
पदमपुर।
पदमपुर हो, जङ्गडुवा चोकमा। अहिले चाहिँ बोटे चोक बस्छु, कोठा भाडामा, घर चाहिँ छैन। अब जग्गा पनि हाम्रो नाममा छैन, जेठाजुकै नाममा छ। अब अलिअलि सानोतिनो घर बनाएर पनि बस्न सकिएको छैन।
श्रीमान के गर्नुहुन्छ?
श्रीमान त अब त्यही ढलाइमा जानुहुन्छ।
कति कमाउनुहुन्छ दिनको?
800 रुपियाँ।
दिनको 800 रुपियाँ। त्यसैले घर परिवार सबै चलाउनु पर्यो, अरू केही कमाइ छैन। हजुर काममा जान नि पाउनुहुन्न?
म जानु पाउँदैन।
भगवान। नजिकबाट देखाइदेऊ भाइ। बिन्ती छ, म यो बालकलाई, सानो बच्चालाई नयाँ जीवन दिन आशा छ सिङ्गो समाज जुट्नेछ, सिङ्गो समाजले यो मानवीय कर्म गरिदिनेछ, बाबुलाई नयाँ जीवन दिएर नयाँ संसार देखाइदिनेछ। म यही बिन्ती गर्न आएको छु। यिनको नाम के हो?
रुद्दिक परियार।
रुदिक परियार। बाबुको नाम रुदिक परियार हो। उमेरले 14 महिनाका यी बाबु अहिले गम्भीर यो समस्यासँग छन्, जसलाई अब हिँड्ने त कुरा के, केही हेर्न सक्ने, बोल्न सक्ने केही अवस्था छैन। टाउको अवस्था देख्नुभयो, मैले देखाइसकेँ, एकदमै गिलो यो अवस्था छ। आशा छ संसारभरि रहेका नेपालीहरू जुट्नुहुनेछ, कोही मेडिकलहरू, डाक्टरहरू पनि यो कार्यमा साथ दिनुहुनेछ, थप हामीलाई फोन गरेर भनिदिनु हुनेछ। हाम्रो नम्बर 9855054341मा एकचोटि फोन गरिदिनुहोस्। हजुरहरूले सक्नेले सहयोग गरिदिनुहोस्, नसक्नेहरूले कतै थाहा भएकाहरूले हामीलाई सल्लाह दिइदिनुहोस्। रुदिकलाई नयाँ जीवन दिन हामी जोड्छौँ। नमस्कार।